हेलो हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो भिडियोमा। र सबैजना आराम कुशलै हुनुहुन्छ होला, म पनि आराम कुशलै छु। र आज म चाहिँ बिहानै हिँड्दैछु अफिस। यति बेला 7:30 भइसकेको छ है। र आज चाहिँ हाम्रो चाहिँ अफिस सरसफाइ गर्ने कार्यक्रम छ, त्यही भएर चाहिँ म बिहानै हिँड्दैछु। र यता चाहिँ यस्तो छैन, मकै यस्तो राम्रो भएको छ है यता चाहिँ। र आजको मौसम चाहिँ यस्तो छ है, दुम्मा भइरहेको छ। आज नि पानी पर्छ होला है, यति धेरै दुम्मा भइरहेको छ होइन। बर्खाको दिन पनि हो न त, यति धेरै दुम्मा भइरहेको छ। अब राम्रोसँग घाम देख्न नपाएको चाहिँ कति भयो भनेदेखि 3-4 दिन भयो होला है। यस्तो धेरै दुम्मा भइरहेको छ यति बेला यता चाहिँ। र तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ साथीहरू यो समयमा? म चाहिँ यसरी हिँड्दैछु बिहानै र म चाहिँ अफिस पुग्न पनि लागिसकेँ। ल साथीहरू, अहिले सरसफाइ सकेर भेट्नेछु, बाई।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ आफ्नो कामतिर लाग्यो। हामी चाहिँ ग्रुपमा 5-6 जना छौँ होइन। अनि हामी 5-6 जनाले चाहिँ आफ्नो काम भाग लगाएर चाहिँ गर्न थालेँ र मेरो भागमा चाहिँ जार उखाल्ने काम परेको छ र त्यही भएर चाहिँ म जार उखाल्नतिर लागेँ साथीहरू। र यतातिर जार उखालेर चाहिँ यति पारेँ। अब उतातिर फेरि अर्को बाँकी नै छ, आधा त बाँकी नै छ। अनि कोही साथीहरू चाहिँ परतिर घाँस पनि काट्दै हुनुहुन्छ र म चाहिँ यतातिर फेरि थालेँ साथीहरू। र यहाँ चाहिँ हामीले अस्ति भर्खरै घाँस काटेर भन्दा नि काटेर फेरि पनि खनेर राखेको थियो हामीले चाहिँ फुल रोप्नका लागि। फेरि पनि कस्तो छिटो जार पलाएछ होइन, बर्खाको दिन भएर पनि होला यति धेरै जार पलाएछ कि हाम्रो फुल सारेर राखौँ भनेर सोचेको। र हाम्रो अफिस चाहिँ यति धेरै फोहोर भएको छ होइन, हामीले सफा नगरेको पनि झन्डै एक महिना जति हुन लाग्यो। त्यही भएर चाहिँ आज हामी सबैजना स्टाफहरू मिलेर चाहिँ सरसफाइ गर्न लागेको हो साथीहरू। र हामीले चाहिँ यो बर्खाको समयमा चाहिँ धेरै नै आफ्नो घर वरपर चाहिँ सफा राख्नुपर्ने हुन्छ, जारहरू उखाल्नु पर्ने हुन्छ, किनभने चाहिँ धेरै जारहरू भयो भने चाहिँ सर्पहरू आउन सक्छ होइन। त्यही भएको कारण पनि हामी सबैजनाले चाहिँ आफ्नो घर वरपरको जारहरू उखाल्न चाहिँ अति नै आवश्यक छ जस्तो लाग्छ मलाई। र हामी सबैजनाले चाहिँ आफ्नो घर वरपर सफा राखौँ। अनि हामी बाहिर हिँड्दा हामी मात्रै सफा भएर पनि हुँदैन, त्यसै हामी बस्ने घर वरपर पनि सफा हुनुपर्छ। त्यही भएर चाहिँ हामी सबैले सफा गर्ने बानी चाहिँ बसालौँ साथीहरू। अब चाहिँ म फेरि आफ्नो बागमा परेको घाँस चाहिँ उखालिसकेर पनि फेरि फुल सार्नतिर लागेँ साथीहरू। हाम्रो चाहिँ अस्ति छरेर राखेको फुल चाहिँ धेरै नै उम्रेको रहेछ, त्यही भएर चाहिँ मैले यतातिर ठुल्ठुलो चाहिँ सार्दैछु अब दसैँ तिहारको लागि चाहिँ हो है साथीहरू।
ल साथीहरू, हाम्रो चाहिँ सरसफाइ कार्यक्रम पनि सक्यो होइन, यस्तो राम्रो भएको छ अब चाहिँ होइन, यति धेरै। अनि लक्ष्मी मिस चाहिँ पर हुनुहुन्छ होइन, यता हुनुहुन्छ। हाम्रो चाहिँ यता आज फुल पनि थोरै होइन सारेर राख्यौँ अब तिहारको लागि। त तिहारमा चाहिँ कसैले फुल चाहिँ लगाइदिँदैन, तर पनि हाम्रो चाहिँ के अरे अफिस सजाउनको लागि चाहिँ चिटिक्कै भइसकेको छ यता। फेरि अब एक महिनापछि फेरि त्यस्तै हुन्छ होला, जार उम्रेर होइन, यस्तो धेरै नराम्रो हुन्छ होला साथीहरू। भोक कतिको लाग्छ तपाईँलाई?
मलाई त लास्टै लागेर रिङ्गटा लाग्न लागिसक्यो।
त्यही त।
अनि हाम्रो हात हेर्नु, हात हात।
तर मेरो त धोएर नै आइसकेँ, एक सर पखालेर नै आइसकेँ साथीहरू। ल साथीहरू, आजलाई चाहिँ भिडियो यति नै, बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला।